एउटा राम्रो भनाइ छ, आफूलाई परिवर्तन गर्ने पहिलो कदम न त धेरै पैसा, न त ठुलो ठुलो लक्ष्य, न त कुनै जादुई सूत्र नै। आफूलाई परिवर्तन गर्ने पहिलो कदम भनेको आफैलाई इमान्दारीपूर्वक हेर्नु हो। हो, त्यही क्षणबाट नै परिवर्तनको सुरुवात हुन्छ। नमस्ते, म मिना तामाङ, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हामीमध्ये धेरैजना मानिस चाहिँ आफ्नो जीवनमा द्रुत गतिमा परिवर्तन गर्न चाहन्छौँ र हामी नयाँ वर्षमा नयाँ लक्ष्यहरू बनाउँछौँ, नयाँ पुस्तकहरू पनि किनेर पढ्न थाल्छौँ, मोटिभेसनल भिडियोजहरू हेर्न थाल्छौँ। तर फेरि केही दिन पछाडि हामी त्यही पुरानै सोच र बानीमा फर्किन्छौँ। यस्तो किन हुने रहेछ भन्दाखेरि हामीले सुरुवात नै गलत ठाउँबाट गर्ने रहेछौँ। त्यसैले हामीले यो कुरालाई बुझ्न जरुरी छ कि साँचो परिवर्तन भनेको बाहिर मात्र होइन कि भित्रबाट सुरु गर्न जरुरी छ र त्यसका लागि हामीले आफैलाई हेर्नबाट मात्रै त्यो परिवर्तन सुरु गर्न सकिन्छ भन्ने कुरालाई बुझ्न जरुरी छ। एकजना व्यक्तिले चाहिँ आफ्नो पत्नीलाई हरेक दिन भन्थ्यो कि हेर न, छिमेकीले त लुगा पनि राम्रो धुन आउँदैन, उनीहरूले लुगा धुन जान्दैनन्, हेर लुगा कति फोहोर छ, हरेक दिन भन्थ्यो। र एक दिन पत्नीले चाहिँ मुस्कुराउँदै भनेछिन्, आज उनीहरूको लुगा सफा देखियो है। अनि त्यसपछि पतिले भनेछ, हो, आज उनीहरूले राम्रोसँग लुगा धोएछन्, सफा देखेछ। त्यसपछि पत्नीले मुस्कुराउँदै भनेछिन्, होइन, आज मैले हाम्रो झ्याल सफासँग पुसेकी हुँ, त्यसैले उनीहरूको लुगा सफा देखेको। भनेपछि अधिकांश समय समस्या भनेको चाहिँ बाहिरी संसारमा होइन कि हाम्रै दृष्टिकोणमा हुन्छ। त्यसैले फर्स्ट भनेको हामीले आफ्नै दृष्टिकोणलाई चेन्ज गर्नुपर्छ, त्यसका लागि आफैलाई हेर्न सिक्नुपर्छ। हामी सबैजना चाहिँ आफूलाई बदल्न, परिवर्तन गर्न चाहन्छौँ, तर हामी आफूलाई हेर्न भने नचाहने रहेछौँ के। हामीलाई अरूको गल्ती, अरूको कमी कमजोरी भनौँ, अरूको हामी सबै देख्छौँ, तर आफ्नै बानी, आफ्नै सोच, आफ्नै विचार, आफ्नै व्यवहार भनौँ, आफैभित्रको त्यो अहङ्कारलाई हामी देख्न सक्दैनौँ। त्यसैले हामीले यो कुरा बुझ्नै पर्छ कि जबसम्म हामीले आफैलाई इमान्दारीपूर्वक हेर्न सक्दैनौँ तबसम्म परिवर्तन सम्भव हुँदैन। जस्तै मेरो कोठा अँध्यारो छ, मलाई त्यो कोठाभित्र सामानहरू मिलाउनु छ भने सबैभन्दा सुरुमा मैले त्यहाँ के गर्नु पर्यो त? पक्कै पनि त्यहाँ बत्ती बाल्नु पर्यो होइन? जबसम्म बत्ती बाल्न सक्दैन त्यहाँभित्र मेरो सामान कहाँ राखेको छ, कुन ठाउँमा अस्तव्यस्त छ, कहाँनिर सामान मिलाउने भन्ने कुरा प्रष्टसँग देख्न सक्दैन। हो, त्यसरी नै मनको संसारमा चाहिँ एउटा बत्ती बाल्ने काम भनेको चाहिँ अवेरनेस रहेछ। त्यसैले पहिलो काम भनेको चाहिँ जबरजस्ती बाहिरी परिवर्तन गर्न खोज्ने होइन कि आफ्नो मनभित्र के भइरहेको छ भनेर एकदम प्रष्टसँग हेर्न जरुरी हुन्छ। यहाँ हामीले ओशोको दृष्टिकोणलाई पनि बुझ्न जरुरी छ। ओशोले भन्नुभएको छ, सजगता नै सबैभन्दा ठुलो रूपान्तरण हो। Awareness is the greatest alchemy भनेर भन्नुभएको छ। हामीले लडेर होइन, दबाएर होइन, केवल सजग भएर हेर्दा परिवर्तन सुरु हुन्छ भनेर भन्नुभएको छ। जस्तै यहाँ हामीले बुझ्नको लागि मानौ कसैले मलाई नराम्रो शब्द बोलिहाल्यो भने सामान्यतया म के गर्छु त? रियाक्सन दिइहाल्छु, उसलाई जवाब दिइहाल्छु। तर अलिकति सजग भएर हेर्ने हो भने उसले मलाई नराम्रो भन्यो किन त, म यस अवस्थामा के महसुस गरिरहेको छु, अथवा मैले तुरुन्तै जवाब दिने या एकछिन म विचार गर्न जरुरी छ भनेर थोरै मात्रै मैले आफूलाई म के महसुस गरिरहेको छु भनेर प्रश्न सोध्ने बित्तिकै त्यहाँ एउटा प्रतिक्रिया र एउटा सजगताबीच, एउटा त्यो समस्याबीच एउटा दूरी पैदा हुन्छ। त्यो नै अवेरनेस हो। र जब चाहिँ हामी यसरी दूरी पैदा गरेर आफूलाई हेर्न सिक्छौँ त्यहाँबाट चाहिँ परिवर्तनको सुरुवात हुन्छ भनेर ओशोले पनि भन्नुभएको छ। वास्तविक परिवर्तन कहाँबाट सुरु हुन्छ भन्ने कुरा बुझ्नको लागि चाहिँ हामीले एउटा सरल चेनबाट बुझ्नुपर्ने रहेछ, जहाँ विचार, भावना, प्रतिक्रिया, बानी, चरित्र र त्यस पछाडि समग्र जीवन। हामीले कुनै पनि घटनालाई चाहिँ कसरी बुझ्छौँ हो त्यसैले नै हाम्रो भावनामा प्रभावित गर्ने रहेछ र भावनाले हाम्रो प्रतिक्रियामा प्रभावित हुन्छ भने त्यो प्रतिक्रिया दोहोरिँदै जाँदाखेरि त्यही प्रतिक्रियाले नै हाम्रो बानीहरू निर्माण हुँदै जाने रहेछ र त्यही बानीको समग्र स्वरूप नै एउटा चरित्र निर्माण हुन्छ र चरित्रले हाम्रो जीवनको दिशा तय गर्ने हुन्छ। वास्तवमै हामी यदि परिवर्तन गर्न चाहन्छौँ भने चाहिँ केवल परिणाम बदल्ने प्रयास मात्र होइन कि सबैभन्दा पहिलो भनेको चाहिँ त्यो परिणाम निर्माण गरिरहेको त्यो भित्री प्रक्रिया, भित्री रहस्यलाई हामीले बुझ्न जरुरी छ। यति बुझ्दै गर्दा हामीमा एउटा गहिरो प्रश्न आउँछ कि यदि म भन्छु कि म परिवर्तन हुन चाहन्छु भन्छु भने म को हो त, वास्तवमा म को हो त? म मेरो विचार हो कि भावना हो कि विश्वास हो कि मेरो व्यक्तित्व म हो कि मेरो सोच म हो कि अथवा यो सबैलाई हेर्ने एउटा साक्षी चेतना म हो भन्ने एउटा प्रश्न हामीमा उब्जिन थाल्छ र यही प्रश्नबाट नै वास्तविक एउटा आत्मचिन्तनको यात्रा पनि सुरु गर्न सक्छौँ। किनकि हामी प्राय भन्छौँ म रिसाएँ, वास्तवमा म रिसाएँ भन्ने बित्तिकै अलिकति गहिरिएर हेर्ने हो भने जहाँ हामी म भित्र रिस चलिरहेको छ त्यहाँ देख्ने मान्छे अलग्गै भएको जस्तो पनि हामी फिल गर्छौँ नि त, होइन? हो, त्यसैले हामीले यसमा परिवर्तन के महसुस गर्न सक्छौँ त भन्दाखेरि म रिसाएँ भन्ने बित्तिकै आफै नै रिस हो भन्ने जस्तो हुन्छ भने अलिकति म भित्र चाहिँ रिसको भावना आइरहेको छ भनेर हेर्दाखेरि चाहिँ त्यहाँ एउटा म र त्यो रिस अलग हो भन्ने एउटा दूरीको पैदा हुन्छ। त्यही नै अवेरनेसको एउटा सङ्केत हो, त्यहाँबाट अवेरनेस सुरु हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने रहेछ। यो अभ्यासले वास्तवमै तुरुन्तै रियाक्सन गर्ने बानी हटेर एकैछिन पज गरेर सोच्ने बानीले चाहिँ धेरै जस्तो त्यो समस्याहरूबाट चाहिँ सहजै बाहिर आउने कुरा चाहिँ थोरै थोरै मैले पनि अनुभूति गरिरहेकी छु। न्युरो साइन्सका अनुसार पनि हाम्रो मस्तिष्कले भनेको बारम्बार दोहोरिने ती व्यवहारलाई नै स्वचालित बनाउन सक्छ। त्यसैले हामी प्राय कसैले केही भन्यो तुरुन्त रिस, कसैले केही समस्या आयो तुरुन्तै डर, कसैले सफलता पायो तुरुन्तै त्यसमा तुलना, कसैको असफलता भयो त्यसमा म सक्दिनँ कि भन्ने एउटा डर चाहिँ अटोमेटिक प्याटर्न बनिसकेको हुने रहेछन्। त्यसैले गर्दा चाहिँ हामीमा नयाँ नयाँ कुराहरू हामी सिक्छौँ, हामीमा ज्ञान पाएर पनि हामी आफूमा चाहिँ परिवर्तन त्यो सबै कुरा एप्लाई गर्न सक्दैनौँ। किनकि यो सबै कुरा एप्लाई गर्नको लागि पहिलो कुरा भनेको हामीमा एउटा सजगता हुन जरुरी छ। सजगतापूर्वक प्रतिक्रिया दिने अभ्यासले मात्रै चेन्ज हुन सक्छ, नत्र भने चाहिँ हाम्रो त्यो पुरानै प्याटर्न अनुसार हामीले प्रतिक्रिया दिइरहने हुन्छ भन्ने कुरा न्युरो साइन्सले पनि भनिसकेको छ। यहाँ हामीले ज्ञान र परिवर्तनको अन्तरलाई पनि बुझ्न जरुरी छ, किनकि हामी सबैलाई थाहा हुन्छ रिस गर्नु हुँदैन, तर पनि हामी रिसाउँछौँ। हामीलाई थाहा हुन्छ बिहानै उठेर व्यायाम गर्नुपर्छ, तर पनि अधिकांश मानिस अलार्म बन्द गरेर फेरि सुत्ने हुन्छ। हामीलाई थाहा हुन्छ तुलना गर्नु हुँदैन, तर पनि सोसल मिडिया स्क्रोल गर्दै जाँदा अटोमेटिक हामीमा तुलनाको भावना पनि आइरहेको हुन्छ। यो सबै कुराले के देखाउँछ त भन्दाखेरि जान्नु र बदलिनु भनेको एउटै कुरा होइन। नलेजले हामीलाई केवल बाटो देखाउँछ, तर एउटा अभ्यासले मात्रै त्यो बाटोमा हिँडाउँछ। भनेपछि थाहा हुनुले मात्र पनि हामीले परिवर्तन गर्न सक्दैन जबसम्म हामीले अभ्यास गर्दैनौँ। यो कुरालाई बुझ्न एकदमै जरुरी रहेछ र यो सबै कुराको लागि चाहिँ हामी भित्रैबाट एउटा अवेरनेस, एउटा जागरुकता, सजगता भएर त्यो हरेक क्षणमा चाहिँ सजगतापूर्वक आफूले एउटा नयाँ प्रतिक्रियाहरू दिने, नयाँ अभ्यासहरू गर्ने प्रयास चाहिँ हामी आफैले गर्नुपर्ने रहेछ। अब यहाँ एउटा गहिरो प्रश्न आउँछ कि परिवर्तन यति राम्रो कुरा हो भने हामीलाई किन त्यो परिवर्तन गर्न यति धेरै गाह्रो चाहिँ किन लाग्छ? किनकि हाम्रो पुरानो जीवन जति नै इम्पर्फेक्ट किन नहोस्, हाम्रो लागि त्यही परिचित हुने रहेछ के। हाम्रो मनको स्वभाव भनेको चाहिँ परिचित कुरालाई सुरक्षित ठान्छ र त्यही कुरालाई फलो गर्ने हुन्छ। तर जब नयाँ कुराहरू आउँछ, नयाँ आउँदाखेरि चाहिँ असहजता महसुस गर्छ। त्यसैले त कहिलेकाहीँ हामीलाई चाहिँ त्यो नराम्रै बानी, दुःख दिने बानी पनि छोड्नलाई एकदमै गाह्रो हुने रहेछ, किनकि त्यो बानी चाहिँ हामीसँग अलरेडी परिचित छ, हाम्रो मनले त्यसलाई सहज ठानेको हुने रहेछ, जसले गर्दा परिवर्तनको त्यो बाटोमा चाहिँ एउटा ठुलो सङ्घर्ष हुन्छ कि कम्फर्ट भर्सेस ग्रोथ, सुविधा कि विकास अथवा पुरानो परिचय कि नयाँ सम्भावना भन्नेमा सङ्घर्ष हुने रहेछ। यो कुरालाई पनि हामीले बुझ्न एकदमै जरुरी छ। त्यस्तै अर्को परिवर्तनको लागि अवरोध गर्ने अर्को कुरा भनेको चाहिँ आइडेन्टिटी। हामी मानिसले चाहिँ केवल बानी मात्र बनाउँदैनौँ कि हामीले आफ्नो बारेमा एउटा कथा पनि बनाएका हुने रहेछौँ कि, जस्तै कि म यस्तै हुँ, म रिसाहा छु, मलाई गणित आउँदैन, म बोल्न सक्दिनँ, म भाग्यमानी छैन अथवा मबाट के पनि हुन सक्दैन भनेर हामीले आफैलाई एउटा जुन वाक्यहरू आफैलाई एउटा भनिरहेका हुन्छौँ, त्यो एउटा केवल साधारण वाक्य मात्र हुँदैन, त्यो भनेको एउटा आइडेन्टिटी स्टेटमेन्ट बनेर बसेका हुने रहेछौँ। तर हामीले चाहिँ नर्मल त्यो वाक्यको रूपमा आफूलाई यस्तो एउटा जब आइडेन्टिटी हामी दिन्छौँ, तब कुनै पनि नयाँ परिवर्तन गर्न आइडेन्टिटीको कारणले गर्दा हामीलाई अवरोध आउने रहेछ। त्यसैले सबैभन्दा फर्स्ट भनेको आफ्नो त्यो विश्वासलाई परिवर्तन गर्न पनि एकदमै जरुरी छ। जुन हामीले आफ्नो बारेमा बनाएको एउटा विश्वास हुन्छ, म रिसा हो, म यस्तो हो, उस्तो हो भनेर, त्यो विश्वासलाई परिवर्तन गरिसके पछाडि मात्रै हामी नर्मली अगाडि बढ्न सक्छौँ भन्ने कुरालाई बुझेर जुन हामीले आफूमा एउटा साधारण सम्झेर त्यो वाक्यहरू आफ्नो लागि प्रयोग गरिरहेका हुन्छौँ, त्यसलाई सजगतापूर्वक परिवर्तन गर्ने कुरालाई पनि बुझ्न जरुरी छ। यो सबै कुराहरू बुझिराख्दाखेरि परिवर्तनको पहिलो कदम भनेको चाहिँ के रहेछ त भन्दा आफूलाई बिना बहाना, बिना दोषारोपण, कुनै डर बिना जस्तो छ त्यस्तै स्वरूपमा आफूलाई हेर्न सिक्नु। जसरी ऐना अगाडि हामी उभिँदाखेरि हामी जस्तो छौँ त्यस्तै ऐनाले हामीलाई देखाइदिन्छ, हो त्यसरी नै हामीले आफूभित्र कस्तो स्वरूप बनेको छ त्यसलाई प्रष्टसँग हेर्नु, आफ्नो विचार हेर्नु, आफ्नो भावना हेर्नु, आफ्नो बानीहरू कस्तो छ हेर्नु, आफ्नो प्रतिक्रिया दिने तरिकाहरू हेर्नु, आफ्नो विश्वास कस्तो बनेको छ त्यसलाई हेर्नु, आफूभित्र चल्ने त्यो डरलाई हेर्नु र आफैलाई सोध्ने अभ्यास गर्ने कि म किन यस्तो प्रतिक्रिया दिन्छु। परिवर्तनको ढोका खोल्न सक्छ यही कुराहरूबाट भन्ने कुरा चाहिँ हामीले बुझ्न एकदमै जरुरी छ। यसका लागि हामीले प्र्याक्टिकली अभ्यास गर्नको लागि चाहिँ राति सुत्नु अगाडि कम्तीमा 5 मिनटको समय लिएर आफैलाई 3वटा प्रश्नहरू सोध्ने। आज कुन घटनामा चाहिँ अत्याधिक मैले प्रतिक्रिया दिएँ, त्यो समयमा मेरो मनभित्र कस्तो महसुस भइरहेको थियो, के भइरहेको थियो, र फेरि नेक्स्ट टाइम यस्तै परिस्थिति घटना आयो भने म फरक प्रतिक्रिया कसरी दिन सक्छु भनेर आफैलाई प्रश्न सोध्ने र त्यहाँबाट चाहिँ त्यो एन्सरलाई राम्रो बनाउने प्रयास होइन कि आफूभित्र इमान्दार भएर कस्तो भावना आउँछ त्यसलाई क्लियरसँग त्यो जवाफलाई हेर्ने। जब यसरी हामी सजगतापूर्वक आफ्नो प्रतिक्रिया, आफूले गरेको त्यो कुराहरूलाई हेर्न सिक्छौँ, अर्को पटक त्यस्तै परिस्थिति आउँदा पक्कै पनि हामी फरक प्रतिक्रिया निर्माण गर्न सक्छौँ, फरक फरक प्रतिक्रिया दिने अभ्यास गर्न सक्छौँ। हामी प्राय भन्छौँ मेरो जीवन बदलियोस्, तर जीवन आफै बदलिँदैन। फर्स्ट हाम्रो सोच बदलिन्छ, सोचबाट निर्णय बदलिन्छ, निर्णयबाट हाम्रो व्यवहार बदलिन्छ, व्यवहारहरूबाट बानी बदलिन्छ, बानीबाट हाम्रो चरित्र हुँदै हुँदै अन्तत हाम्रो जीवन बदलिन्छ। यो भित्रको यो गहिरो प्रक्रियालाई चाहिँ हामीले बुझ्न एकदमै जरुरी छ। त्यसैले आजै सबै कुरा बदलिन्छु, परिवर्तन गर्छु भन्ने भन्दा पनि आजबाट हामीले आफैलाई हेर्न सुरु गर्ने के म कसरी सोध्छु, म कसरी रिसाउँछु, म कसरी प्रतिक्रिया दिन्छु, म कसरी अरूसँग व्यवहार गर्छु, कुन कुराले मलाई ट्रिगर गर्छ, म भित्र कस्तो कस्तो खालको विश्वासहरू छ, मैले आफूलाई कस्तो आइडेन्टिटी बनाएको छ, ममा बलिया पक्ष के छन्, मेरो कमजोर पक्ष के के हो, म कुन कुरालाई चाहिँ आफूलाई कमजोर ठान्छु भनेर जब हामीले चाहिँ आफूलाई आफू जस्तो छ त्यस्तै स्वरूपमा हेर्न थालेपछि बल्ल हामीले चाहिँ परिवर्तनको पहिलो बिउ रोप्ने काम गरेका हुन्छौँ भन्ने कुरालाई चाहिँ हामीले बुझ्न एकदमै जरुरी रहेछ। मैले पनि यो कुराहरू सिक्दै जाँदाखेरि आफूले थोरै थोरै अनुभूति अनुभव गर्दै आइरहेकी छु र सिक्ने क्रममा नै छु र मैले सिक्ने क्रममा हजुरहरूलाई यी कुराहरू सेयर गर्न पाउँदा म एकदमै ग्रेटफुल छु, आभारी छु। यति हुँदाहुँदै पनि यहाँ अर्को एउटा प्रश्न यो आउँछ कि हामी परिवर्तन गर्न यो सब कुराहरू गर्दा गर्दै पनि बारम्बार हामी पुरानै सोच, पुरानै बानी र पुरानै व्यवहारमा फर्किन्छौँ। हामीलाई वास्तवमा बदलिनबाट रोक्ने शक्ति के हो त? यसको उत्तर हामी अर्को भिडियोमा खोज्नेछौँ। आजको लागि यति नै। आजको यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला। यतिन्जेलसम्मका लागि हजुरहरूको यो अमूल्य समय यो भिडियोको लागि दिनुभएकोमा हजुरहरूप्रति हार्दिक हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।